हेलो जवाफियन्स, मेरो पछाडि चाहिँ यहाँ आज एउटा वेबसाइटबाट म तपाईहरुको यो क्लास सुरु गर्छु। यो चाहिँ ielts.idp.com, यो एउटा अफिसियल वेबसाइट हो आइडिपी आइएलटिएसको। तपाईहरु राइटिङ टास्क भन्नुहुन्छ, राइटिङ टास्कको फर्म्याट, प्याराग्राफ, भोक्याबुलरी भनेर हेर्नुहुन्छ। तर यसमा राइटिङ टास्क गर्दै गर्दाखेरि एकदमै इम्पोर्टेन्ट कुरो, एकदमै इम्पोर्टेन्ट जुन छ ल्याङ्ग्वेज, इङ्ग्लिसमा चाहिँ ब्रिटिस इङ्ग्लिस कि त अमेरिकन इङ्ग्लिस, दुईटा जुन इङ्ग्लिस छ, हुन त अस्ट्रेलियन इङ्ग्लिस छ, इन्डियाको फेरि अर्को इङ्ग्लिस भन्ने छ, त्यो हामीलाई त्यसले म्याटर गरेन, त्यो यो कन्टेक्स्टमा आउँदैन। तर ब्रिटिस र अमेरिकन इङ्ग्लिस जुन छ, तपाईहरुले कति क्वेसन गर्नुहुन्छ यो दुईटा मध्ये कुन युज गर्ने र यो दुईटालाई मिक्स गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा। सो आजको भिडियोमा चाहिँ म मिल्छ कि मिल्दैन त्यहाँबाट सुरु गर्छु, कुन युज गर्ने भनेर सुरु गर्छु र ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिसलाई को स्पेलिङ कसरी छुट्याउन सकिन्छ भन्ने एउटा एकदमै सजिलो तरिका तपाईहरुलाई बताइदिन्छु। त्यो तरिका बुझिसकिसकेपछि तपाईहरुले जस्तो सुकै पनि स्पेलिङ छुट्याउन सक्नुहुन्छ है त। अब सबभन्दा सुरुमा त त्यही हो, पुरानै हाम्रो 12 सेकेन्ड्सको इन्ट्रो, त्यसपछि भिडियो सुरु गर्छौँ। ल अब यहाँ हेरौँ, ielts.idp.com को यो एउटा अफिसियल वेबसाइटमा इङ्ग्लिस मिक्स गर्न मिल्छ कि मिल्दैन र कुन चाहिँ इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने कुराहरू यसले यो वेबसाइटले यहाँ गरेको छ। कहाँ गरेको छ एकचोटि हेरौँ है त। यो हामी जाउँ, there are 5 or 6 steps। अहिले हामी यो चाहिँ हाम्रो कुरा चाहिँ अलिकति तल, अब अहिले हामी यहाँ स्टेप 3 मा छौँ हैन, स्टेप 5 मा छ है त्यो कुरा। तल जाँदै गयौँ है, म तल जाँदै गर्छु, तपाईँहरू ढ्यान्टाड्यान भन्दै गर्नुहोस्। ढ्यान्टाड्यान टाढाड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 ा यो अमेरिकन भयो। तर भन्दा कलर, लेख्दा कलाउर भइदियो भने चाहिँ के हुने रहेछ? यो ब्रिटिस हुने रहेछ। एकदमै सजिलो तरिका। अब यति भनिदिइसकेपछि तपाईँलाई मैले सेन्टरको स्पेलिङ अघि दुईवटा लेखाइदिएँ, होइन त? सेन्टर, अब भन्दा के आयो? सेन, CENTER, centre. यसरी सेन्टर यो आयो भने भन्दा जस्तै लेख्दा त्यस्तै अमेरिकन भयो। तर भनेको छ सेन्टर, लेख्दा आएको छ सेन्ट्रे, एउटा बन्यो। अर्को स्पेलिङ आयो भने के हुन्छ त? यो ब्रिटिस हुन्छ। यसरी बुझ्नु पर्यो। अब तपाईँ प्रोग्राम भन्नुहोस् त, कता के हुन्छ? प्रोग्राम भन्नुभयो तपाईँले PROGRAM, programme, होइन त? यतापट्टि ब्रिटिसमा के हुने भयो? PROGRAMME, प्रोग्रामी हुने भयो। ओके, अब तपाईँहरूलाई हामीले एउटा लिस्ट पनि पठाइदिँदैछौँ। कुनै कुनै वर्ड्सहरू चाहिँ अमेरिकनमा र ब्रिटिसमा डिफ्रेन्ट नै युज हुन्छ। जस्तै अपार्टमेन्ट्स भन्छ अमेरिकनले, फ्ल्याट्स भन्छ ब्रिटिसले, होइन? टोइलेट भन्छ ब्रिटिसले, वासरुम, रेस्टरुम भन्छ अमेरिकन्सले, किलोमिटर्स भन्छ यो ब्रिटिसले, माइल्स भन्छ अमेरिकनले। अब त्यो वर्ड नै छुट्टै भएको केसमा चाहिँ तपाईँहरूले त्यो चाहिँ प्र्याक्टिस नै गर्नुपर्ने हुन्छ। तर यदि स्पेलिङ त्यो वर्डको लिस्ट चाहिँ हामी टेलिग्रामको ग्रुपमा हालिदिँदैछौँ है। यो चाहिँ आज फ्राइडे भयो, सन्डे हालिदिन्छौँ हामीले। टेलिग्रामको ग्रुपमा तपाईँहरू सबैजना जोइन हुनुहोला है। टेलिग्रामको ग्रुप चाहिँ JAWAAF08। अहिले हामीले स्पिकिङको इडियम्सहरू पनि हालिदिइरहेका छौँ त्यहाँ, तपाईँहरूलाई चाहिने इडियम्सहरू पनि। जवाफ 08, यो चाहिँ हाम्रो टेलिग्रामको ग्रुप छ, त्यहाँ गएर तपाईँहरू जोइन हुन सक्नुहुन्छ। ओके, अब यति भइसकेपछि हामी के गर्छौँ, यसलाई कन्टिन्यू गर्छौँ। कन्टिन्यू गरौँ। कुनै पनि वर्ड अर्गनाइजेसनमा जाउँ, तपाईँलाई अर्गनाइजेएसटिआइओएन, जेसन, जेसन। अब अर्गनाइजेसन भनेको छ, लेख्ने बेलामा अर्गनाइजेसन लेखेको छ, यो केमा गयो? यो ब्रिटिसमा गयो, होइन? तपाईँले यसरी वर्डलाई, स्पेलिङलाई क्लासिफाई गर्न सक्नुहुन्छ र यो मध्ये कुन चुज गर्ने भनेर एउटा चुज गरेर लेख्न सक्नुहुन्छ। कहिलेकाहीँ डेलिभरेटली कहाँ मिस्टेकहरू गरिँदैन। डेलिभरेटली भनेको जानी जानी, जानी जानी मिस्टेक गरिँदैन, अन्जानमा मिस्टेक्सहरू हुन्छ। हो, त्यो बेलामा हामीले के गर्छौँ, एसे लेखिसकेपछि त्यसलाई रिभ्यू गर्छौँ। रिभ्यू गर्दाखेरि स्पेलिङ पनि चेक गर्दै जाने। अब तपाईँले स्पेलिङ एरर चाहिँ गर्नु भएन, एउटा कुरा यो विचार गर्नुहोस्, स्पेलिङ एरर यो चाहिँ गर्नै हुँदैन है। यो चाहिँ एकदमै detrimental to your band score. Detrimental भनेको भेरी हार्मफुल है, detrimental to your band score spelling error। अब स्पेलिङ करेक्ट लेखेर मात्रै पनि भएन, कुन चाहिँ अमेरिकन कि ब्रिटिस, कुनमा जाने भन्ने कुरा चाहिँ तपाईँहरूले छुट्याउनु पर्यो। मैले अघि वेबसाइटमा पनि देखाइदिइहालेँ, होइन? "Don't mix up both languages" भनेर भनेको छ। तपाईँले ब्रिटिस चुज गर्न पनि मिल्छ, अमेरिकन चुज गर्न पनि मिल्छ। अब भिडियोको अर्को लास्ट पार्टमा जाउँ हामी। मैले भने अमेरिकन भनेको सुन्दा जस्तो लेख्दा त्यस्तो, यो भयो भने अमेरिकन। सुन्दा एउटा लेख्दा अर्को छ भने के भयो? ब्रिटिस भयो, होइन? अब जस्तोको त्यस्तो, अब तपाईँले भोलि के हुन्छ भने बिर्सिन सक्नुहुन्छ, ला ब्रिटिसमा पो के थियो, जस्ताको त्यस्तै थियो कि घुमाएर थियो, त्यो नै पो बिर्सिन सक्नुहुन्छ। अब सम्झिने एउटा सजिलो तरिका, अमेरिकन भन्ने बित्तिकै तपाईँ ट्रम्प सम्झिनुहोस्, को रे हो? यही डोनाल्ड टुम भन्थ्यो नि एउटाले, हो, त्यही टुमलाई सम्झिनुहोस् तपाईँ, अमेरिकाको प्रेसिडेन्ट। अब यो डोनाल्ड ट्रम्प कस्तो छ त मान्छे भने यो मान्छे फ्याट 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 बोलिदिन्छ, पत्रकारलाई पनि गाली गरिदिन्छ, होइन? कसलाई गाली गरिदिइराखेकै हुन्छ, उसलाई केही चित्त बुझेन फ्याट्ट भनिदिन्छ। हो, त्यो कारणले ट्रम्प चाहिँ जस्तो मान्छे कुनै कुरा आयो भने प्याट्ट भनिदिने। ट्रम्प भनेको अमेरिकन हो, होइन? बोल्दा जस्तो लेख्दा त्यस्तै, यो भनेको अमेरिकन भनेको यसरी जान्छ। अब ब्रिटिस भनेको घुमाउने हो, किनभने ब्रिटिसहरूले त यत्रो संसारलाई राज गरेर घुमाएर इन्डियालाई 150 200 वर्ष घुमाएर, होइन, सबै वर्ल्ड घुमाएर यत्रो राज गरेको थियो। त्यही भएर यिनीहरूको घुमाउने बानी परेको छ यो ब्रिटिसहरूको भनेर सम्झिने। अब अमेरिकन भन्ने बित्तिकै ट्रम्प सम्झिने, ट्रम्प ठाडो छ, फ्याट्ट बोल्छ, जे बोलो त्यही लेख्छ, त्यही भएर अमेरिकनमा चाहिँ जे बोलो त्यही हुन्छ भन्ने कुरा बुझ्ने।
है। कुनै पनि देशका राष्ट्रपतिहरूलाई चाहिँ यो कुराले असर नगरोस्। विद्यार्थीलाई बुझाउने क्रममा भनिएका कुराहरू मात्र हुन्। मसँग कसैको कुनै कसैको भन्छ नि त आइडियोलोजिजहरू लिएर चाहिँ मैले कुनै बसेको छैन र म यसको जिम्मेवारी पनि लिन चाहन्न है त। यति भनिदिएपछि कुरै सकियो। ल, अब यति गरिसकेपछि तपाईँहरूले पनि यति गरेपछि पनि अमेरिकन र ब्रिटिसको स्पेलिङ मिक्सअप गर्नुभयो भने तपाईँहरू आइएल्स नदिनुहोस्। मैले भनेको मान्नुहुन्छ भने 31,500 खर्च मात्र गर्ने हो त्यो चाहिँ, होइन। अरू तपाईँहरूलाई केही प्रब्लम छ, इस्यु छ भने कमेन्ट गर्नुहोस्। राइटिङ टास्क 2 भन्दै हुनुहुन्छ, एउटा हामीले फुल आन्सर सहितको भिडियो पनि लिएर आउँदैछौँ, सायद स्टेफेन सरले गर्नुहुन्छ होला। तर त्योभन्दा पनि अगाडि हामीले बुझ्नुपर्ने कुरा हो not mixing of the languages। यो कुरा क्लियर भयो होला। काहीँ केही इस्यु छ, समस्या छ भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब बढिरहेको छैन अहिले हाम्रो है। सब्सक्राइब गर्नुहोस् र घन्टी बजाउनुहोस्। Thank you so much for watching.